एकजना व्यक्तिलाई समाइसकेको छ कोटेश्वर प्रहरीले र अन्य दुईजना व्यक्तिलाई आज समाउने तयारी छ। आत्मदुर्सान गर्नका लागि उस्काउने व्यक्तिहरूलाई प्रहरीले खोजिरहेको छ। उहाँहरू कहाँ हुनुहुन्छ भन्ने विषय केही दिनमा स्पष्ट हुन्छ। दोषीमाथि कानुनी कारबाही हुनुपर्छ भनेर आत्मदुर्सान गर्न नहुने मुद्दा जिल्ला प्रहरी कार्यालय परिसरमा गएर आज मुद्दा दर्ता गरेका छौँ र अनुसन्धानका क्रममा केही व्यक्तिहरू, तीनजना व्यक्तिहरू, एकजना व्यक्तिलाई समाइसकेको छ कोटेश्वर प्रहरीले र अन्य दुईजना व्यक्तिलाई आज समाउने तयारी छ र दुईजना व्यक्तिको नाम लिँदैन म, दुईजना व्यक्ति आत्मदुर्सान मुद्दा आत्मदुर्सान गर्नका लागि उस्काउने व्यक्तिहरूलाई प्रहरीले खोजिरहेको छ। उहाँहरू कहाँ हुनुहुन्छ भन्ने विषय केही दिनमा स्पष्ट हुन्छ। र अब हामी अहिले चाहिँ बाह्रपन्थी दशनामीको रीति संस्कार अनुसार समाधिमा हाल्न पर्ने, समाधि स्थलमा लैजानु पर्ने भएकाले गुहेश्वरी मन्दिर आसपास मृगस्थलीमा हामी अहिले यो पोस्टमार्टम भइसकेको छ र पोस्टमार्टम पछि अहिले हामी सबलाई, पार्थिव शरीरलाई समाधि स्थलमा लैजाँदैछौँ।
अब कतिजनाले धम्की आएको, जसले समर्थन गर्नु भएको छ अथवा उसको पक्षमा बोल्नु भएको छ अमृताको,
त्यो विषय गम्भीर गम्भीर कुरो छ। हिजो हाम्रो बहिनीहरू, हामी त्यो फेस देखाउँछौँ हामी पत्रकार सम्मेलनमा पनि, र हाम्रा बहिनीहरूलाई जसले आवाज बोल्न खोजेको छ, जसका आवाजहरूलाई दबाउन खोज्दैछन्, दोषीहरूले आफू उम्कनका लागि आवाजलाई दबाउने प्रयास गरेका छन्। र हिजो साँझ हाम्रा बहिनीहरू लोकन्थली विभिन्न स्थानमा बस्ने बहिनीहरूलाई केही अराजक तत्त्व आएर ढोकामा हानेर तेरो दिदी कहाँ छ, बाहिर निकाल भन्ने जस्ता कुराहरू आएको छ। यसलाई पनि सत्य तथ्य छानबिन गरेर हामी कुनै पनि हालतमा डराउनेवाला छैनौँ। हामी दोषीलाई कटघरामा उभ्याएर कानुनी कारबाही अनुसार, नेपालको संविधान अनुसार आत्मदुर्सान गर्न नहुने कर्तव्य ज्ञान समेतको गरी दोषीलाई कानुनी कारबाही 100% गर्छौँ र कसैले धम्की त्रासबाट हामी डराउनेवाला छैनौँ। हामी यो देशको संविधानलाई मानेर, यो देशको संविधानमा बाँचेर बाँच्न पाउने अधिकार हाम्रा बहिनीहरूको छ। हामी हाम्रा बहिनीहरूको जसले हाम्रो आवाजलाई यो आँचल नाथको यो मृत्यु गराएको छ, आँचलनाथको शरीरमा पेट्रोल छर्केर बर्बर रूपमा हत्या गरेको छ, यी यस्ता अराजक तत्त्वहरू जोडिँदै जानेछन्। अहिले 5 जनाको विरुद्धमा किटाइन जाहेरी दिएका छौँ। अनुसन्धानका क्रममा फेरि धेरै मान्छेहरू तानिने सम्भावना छ। यहाँ धेरै प्रकृतिका कुराहरू मिडियामा आइरहेका छन्। विभिन्न हामीसँग प्रमाण स्वरूप धेरै व्यक्तिहरूले हामीलाई प्रमाण दिनुभएको छ र हामी कुनै पनि हालतमा डराउनेवाला छैनौँ र अब धम्की दिने, डर त्रास दिने यो मनसाय नगरे हुन्छ। म यो मिडिया मार्फत पनि चेतावनी दिन चाहन्छु।
त्यो घटनामा चाहिँ के छ, कसरी भएको थियो त्यो घटना, को को हुनुहुन्थ्यो त्यहाँ?
कति
अब अहिले ठ्याक्कै व्यक्तिको नाम अनुसन्धानका क्रममा छ, म व्यक्तिको नाम भन्दैन। किटानी जाहेरी हामीले दिइसकेका छौँ र यो घटनाको विषय अनुसन्धान गर्दाखेरि लोकन्थलीबाट टिकटक लाइभमा बसिरहँदा केही व्यक्तिहरूसँग यो जडीबुटी नरेफाँटमा बोलाएर आत्महत्या गर्न लगाए पेट्रोल छर्केर एभिडेन्सका अनुसार अहिले के पनि स्पष्ट गर्न चाहन्छु भने उनीहरूले 80 रुपियाँको पेट्रोल किनेर लगेको पनि केही प्रमाणहरू छन्। प्रमाणहरू हामी
अमृताले किनेको होइन रहेछ, के अरे आँचलले।
आँचलले होइन, कुनै पनि हालतमा आँचलले होइन, अन्य व्यक्तिले पेट्रोल किनेर, अन्य व्यक्तिले 80 रुपियाँको पेट्रोल किनेर लगेको देखिन्छ। अनि यो उसलाई के पनि स्पष्ट पार्न चाहन्छु भने म आँचलको भिडियोमा के भनिएको छ कि यसलाई जिउँदै जलाउनु पर्छ भन्ने जस्ता तथ्यहरू, प्रमाणहरू म पत्रकार साथीहरूलाई पत्रकार सम्मेलन मार्फत जे जे प्रमाणहरू छन् ती प्रमाणहरू म दिन्छु। अहिले आफू बस्नका लागि आँचलले आफै पेट्रोल हालेको अनि मोबाइल दिएर भिडियो बनाइदिए भनेको कुराहरू दोषीले भनिरहेको छ प्रहरी समक्ष प्रारम्भिक बयानका क्रममा। र खासमा यो आँचललाई आफैले लगायो भन्ने यो मिथ्या आरोप लगाइरहेका छन् उनीहरूले।
भनेपछि को को थिए त्यहाँ,
त्यो
कतिजना थिए देखे अनुसार?
भिडियोमा देखेअनुसार बाहिर शरीर जलिरहेको छ र आँचल हिँडिरहेको अवस्थामा एकजना व्यक्तिले पानी हालिरहेको अवस्था देख्न सकिन्छ र ती हामीले शङ्का गरेका, हामीले अनुसन्धानमा राखेका व्यक्तिहरू पनि त्यहीँनिर त्यही आसपासमा हेरेर बसिराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ। उहाँहरूलाई हदैसम्मको कानुनी कारबाही हुनुपर्छ।
दर्शकवृन्द देख्न सक्नुहुनेछ यति बेला आँचल नाथको यो शवलाई चाहिँ अन्तिम पटक दाह संस्कार गर्नको लागि पशुपति लैजाँदै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अबको केही बेरमै उहाँको यो भौतिक शरीरले पनि हामीलाई छाडेर जानेछ र उहाँका धेरै भिडियोहरू पनि बाहिरिरहेका छन्। यद्यपि यति बेला उहाँको यो पार्थिव शरीर हामीमाझ रहने छैन र उहाँको परिवारले चाहिँ यति बेला आँचल नाथको यो शवलाई चाहिँ अन्तिम दाह संस्कार गर्नको लागि पशुपति लिएर जाँदै हुनुहुन्छ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
त्यो राख
बोल्न आउँदैन होइन, मेरो छोरीलाई अब न्याय दिलाइदिनु पर्यो हजुर होइन। म गरिब मान्छे हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दशरथ नाथ।
अब यो काजक्रिया गर्ने अथवा यो प्रोसेसमा लागेका खर्चहरू पनि कसरी जुटाउनु भयो?
हजुर आफैले बुझाइरहेको छु हजुर।
आफूले बुझाइरहनु, ऋण पान गरेर।
हजुर हजुर, ऋण कर्जा गरेर कोही साथीहरूले दिए।
छोरीले के भन्नुहुन्थ्यो? लास्ट टाइम कुरा के भएको थियो?
छोरीसँग आजभोलि मेरो कुरा भएको थिएन, ऊ विदेश जाने प्लानमा थियो छोरी।
कुन देश जान लाग्नु भएको थियो?
ऊ जान लागेको थियो त्यो युरोप भने कहाँ जानु भनिरहेको थियो, हजुर जापान भनेर।
युरोप जान लाग्नु भएको थियो, जापान जान लाग्नु भएको थियो?
हजुर हजुर, त्यो भाषा सिक्दै थियो
यो पोस्टमार्टमको रिपोर्ट चाहिँ कहिले आउँछ अरे, के भन्नुभएको छ डाक्टरले?
त्यो भनेको छैन हजुर, अहिले
पोस्टमार्टमको रिपोर्ट आउन टाइम लाग्छ भन्नुभएको छ।
टाइम लाग्छ। हजुर
अब तपाईँहरूले अन्त्येष्टि गर्न लाग्नु भएको छ।
हजुर
अब तपाईँको छोरी माथि जसले अपराध गर्यो उहाँहरूलाई कस्तो खालको चाहिँ सजाय चाहनुहुन्छ तपाईँ?
हजुर, सजाय उहाँलाई आजीवन कैद हुनु पर्यो सर।
आजीवन कैदको माग गर्नु
हजुर हजुर, त्यो टिकटकबाट नै थाहा पाएँ हजुर, टिकटकबाट त्यो फेसबुकमा हालेको देखेर थाहा पाएँ,
तपाईँले कसरी थाहा पाउनुभयो छोरीलाई? लगतै घटना लगतै थाहा पाउनुभयो कि अलि पछि?
पछि थाहा पाएको हजुर। यो लगभग 4 बजीतिर घटना भएर चाहिँ मैले 6, 6:30 बजीतिर थाहा पाएको।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म कञ्चनपुर
गाउँमै।
कञ्चनपुर। भनेपछि छोरीको यस्तो अवस्था सुनिसकेपछि तपाईँ आउनुभयो।
सुनिसकेपछि आएको हजुर दोस्रो दिन।
दर्शकवृन्द, यति बेला आँचल नाथको शवलाई चाहिँ पशुपतिको आर्यघाट लैजाने तयारी हुँदैछ र यति बेला टिचिङ हस्पिटलको यो शव गृहबाट चाहिँ उहाँको लास निकाल्दै हुनुहुन्छ, जुन दृश्य हामी तपाईँलाई यति बेला टिचिङ हस्पिटलको यो शव गृह अगाडिबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला एम्बुलेन्स पनि रेडी छ र उहाँको आफन्तजनहरू पनि यहाँ आइसक्नु भएको छ र अबको केही समयमा नै उहाँहरू चाहिँ यहाँबाट शव लिएर जाँदै हुनुहुन्छ। दर्शकवृन्द, पोस्टमार्टम भए पश्चात अब पशुपतिको आर्यघाटमा उहाँको अन्तिम दाह संस्कार गरिँदैछ। देख्न सक्नुहुनेछ धेरै व्यक्तित्वहरू चाहिँ यहाँ आइराख्नु भएको छ। उहाँको आफन्तहरूलाई चाहिँ हामी यति बेला देखिरहेका छौँ।
बोल्न आउँदैन होइन, मेरो छोरीलाई अब न्याय दिलाइदिनु पर्यो हजुर होइन। म गरिब मान्छे हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दशरथ नाथ।
अब यो काजक्रिया गर्ने अथवा यो प्रोसेसमा लागेका खर्चहरू पनि कसरी जुटाउनु भयो?
हजुर आफैले बुझाइरहेको छु हजुर।
आफूले बुझाइरहनु, ऋण पान गरेर।
हजुर हजुर, ऋण कर्जा गरेर कोही साथीहरूले दिए।
छोरीले के भन्नुहुन्थ्यो? लास्ट टाइम कुरा के भएको थियो?
छोरीसँग आजभोलि मेरो कुरा भएको थिएन, ऊ विदेश जाने प्लानमा थियो छोरी।
कुन देश जान लाग्नु भएको थियो?
ऊ जान लागेको थियो त्यो युरोप भने कहाँ जानु भनिरहेको थियो, हजुर जापान भनेर।
युरोप जान लाग्नु भएको थियो, जापान जान लाग्नु भएको थियो?
हजुर हजुर, त्यो भाषा सिक्दै थियो
यो पोस्टमार्टमको रिपोर्ट चाहिँ कहिले आउँछ अरे, के भन्नुभएको छ डाक्टरले?
त्यो भनेको छैन हजुर, अहिले
पोस्टमार्टमको रिपोर्ट आउन टाइम लाग्छ भन्नुभएको छ।
टाइम लाग्छ। हजुर
अब तपाईँहरूले अन्त्येष्टि गर्न लाग्नु भएको छ।
हजुर
अब तपाईँको छोरी माथि जसले अपराध गर्यो उहाँहरूलाई कस्तो खालको चाहिँ सजाय चाहनुहुन्छ तपाईँ?
हजुर, सजाय उहाँलाई आजीवन कैद हुनु पर्यो सर।
आजीवन कैदको माग गर्नु
हजुर हजुर, त्यो टिकटकबाट नै थाहा पाएँ हजुर, टिकटकबाट त्यो फेसबुकमा हालेको देखेर थाहा पाएँ,
तपाईँले कसरी थाहा पाउनुभयो छोरीलाई? लगतै घटना लगतै थाहा पाउनुभयो कि अलि पछि?
पछि थाहा पाएको हजुर। यो लगभग 4 बजीतिर घटना भएर चाहिँ मैले 6, 6:30 बजीतिर थाहा पाएको।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म कञ्चनपुर
गाउँमै।
कञ्चनपुर। भनेपछि छोरीको यस्तो अवस्था सुनिसकेपछि तपाईँ आउनुभयो।
सुनिसकेपछि आएको हजुर दोस्रो दिन।
दर्शकवृन्द, यति बेला आँचल नाथको शवलाई चाहिँ पशुपतिको आर्यघाट लैजाने तयारी हुँदैछ र यति बेला टिचिङ हस्पिटलको यो शव गृहबाट चाहिँ उहाँको लास निकाल्दै हुनुहुन्छ, जुन दृश्य हामी तपाईँलाई यति बेला टिचिङ हस्पिटलको यो शव गृह अगाडिबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला एम्बुलेन्स पनि रेडी छ र उहाँको आफन्तजनहरू पनि यहाँ आइसक्नु भएको छ र अबको केही समयमा नै उहाँहरू चाहिँ यहाँबाट शव लिएर जाँदै हुनुहुन्छ। दर्शकवृन्द, पोस्टमार्टम भए पश्चात अब पशुपतिको आर्यघाटमा उहाँको अन्तिम दाह संस्कार गरिँदैछ। देख्न सक्नुहुनेछ धेरै व्यक्तित्वहरू चाहिँ यहाँ आइराख्नु भएको छ। उहाँको आफन्तहरूलाई चाहिँ हामी यति बेला देखिरहेका छौँ।